नमस्कार। फेरि पनि मैले यहाँहरूको माझमा एउटा नयाँ कविता लिएर उपस्थित भएको छु। मेरो आजको कविता एकदमै चित्त बुझ्दो र अहिले समसामयिक रूपमा रहेको शीर्षकमा चाहिँ मैले लेखेर आएको छु। मेरो कविताको शीर्षक रहेको छ म प्रजातन्त्र हुँ। यो शीर्षकमा मैले कविता लेख्न बाध्य भएँ, किनकि अहिले हामी जनताहरू एकदम रुष्ट भएका छन्, किनकि स्वतन्त्रताको सदुपयोग अथवा प्रजातन्त्रको चाहिँ नि दुरुपयोग भइरहेको छ, किनकि हामीले प्रजातन्त्रको अनुभूति गर्न अलि सकिएन, किनकि यस्तै भए परिवर्तन आउँछ भन्ने आशा हामी प्रत्येकमा थियौँ प्रजातन्त्रमा, तर त्यो आशा आशामै रहिरह्यो। र मैले यसमा चाहिँ कविता लेखेँ। कविता तपाईहरूले सुन्नुहोला र प्रतिक्रिया दिन नबिर्सिनुहोला। कविता यसरी सुन्नुहुँदछ। नियत त मेरो खराब थिएन, तर खोइ किन हो म नराम्रो दर्जामा दाँजिएको छु। नियत त मेरो खराब थिएन, तर खोइ किन हो म नराम्रो दर्जामा दाँजिएको छु। सङ्घर्षको कथा मेरो पनि घतलाग्दो छ। सङ्घर्षको कथा मेरो पनि घतलाग्दो छ। जनतालाई स्वतन्त्रता दिलाउन राणा शासनको अन्त्य गर्न सफल भए। जनतालाई स्वतन्त्रता दिलाउन राणा शासनको अन्त्य गर्न सफल भए। जनताले स्वतन्त्रताको आभास गर्न त गरियो, तर ठुला बनाउँदाहरूले मेरो इमान्दारितामा दाग लगायो र म जनताको नजरमा अपमानित भएँ। जनताले स्वतन्त्रताको आभास त गरियो, तर ठुला बनाउँदाहरूले मेरो इमान्दारितामा दाग लगायो र म जनताको नजरमा अपमानित भएँ। मेरो आउने चाहना त थिएन, तरै पनि मेरो नेपाल आमामाथि गरिएको अत्याचार सहन सकिनँ र म आँधी बेहरी झैँ जोडले उर्लेर आएँ। मेरो आउने चाहना त थिएन, तरै पनि मेरो नेपाल आमामाथि गरिएको अत्याचार सहन सकिनँ र म आँधी बेहरी झैँ जोडले उर्लेर आएँ। सोचेको थिएँ मैले अब नयाँ नेपालले परिवर्तनको बाटो लिन्छ भनेर। सोचेको थिएँ मैले अब नयाँ नेपालले परिवर्तनको बाटो लिन्छ भनेर, तर यहाँ त खेल सत्ता र कुर्सीमै रुमल्लिरहेछन्। तर यहाँ त खेल सत्ता र कुर्सीमै रुमल्लिरहेछन्। धिक्कार छ मलाई, स्वार्थीहरूले गर्दा मैले मेरो जनताहरूले आश्वासन दिलाउन सकिनँ। धिक्कार छ मलाई, स्वार्थीहरूले गर्दा मैले मेरो जनताहरूले आश्वासन दिलाउन सकिनँ। हस्, धन्यवाद। मेरो कविता यति नै रहेको छ। तपाईँहरूले कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। धन्यवाद।